गत भदौ 23 र 24मा भएको जेएनजी आन्दोलनले मध्यावधि चुनाव मात्र गराएन, अघिल्लो वृद्ध र पाकाहरूको बाहुल्यता रहेको सरकार र संसदलाई विघटन गराएर चुनावपछि युवै युवाहरू भएको नयाँ संसद र सरकार पनि दिन लागेको छ। जेएनजी आन्दोलनको जगमा बनेको सरकारले फागुन 21मा सम्पन्न गराएको निर्वाचनले युवा पुस्तालाई उल्लेख्य संख्यामा संसदमा प्रत्यक्ष निर्वाचित गरेर पठाएको छ। अबको संसदमा 30 वर्ष मुनिका 8 जना युवाहरू प्रत्यक्षतर्फ निर्वाचित भएर छिर्दैछन्। निर्वाचित हुने 8 जना मध्ये 7 जना राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट रहेका छन् भने एकजना हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका तर्फबाट निर्वाचित भएका हुन्। यस्तै 35 वर्ष मुनिका 23 जना सांसद चुनिएर आएका छन्। यसअघि पुराना पुस्ताको बाक्लो उपस्थिति रहेको संसदमा अब भने नयाँ पुस्ताको उपस्थिति बाक्लो देखिने भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेदवारी दिएका धेरै युवा पुस्ताले विभिन्न निर्वाचन क्षेत्रमा प्रभावशाली मतसहित विजय हासिल गरेका छन्। उनीहरूको जितले नयाँ सोचलाई अवसर दिन चाहेको सन्देश पनि दिएको छ। रास्वपाबाट 35 मुनिका 20 जना उम्मेद्वार निर्वाचित भएका छन्। यसैगरी नेपाली कांग्रेसबाट 1, श्रम संस्कृति पार्टीबाट 1, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना गरी यसपटक 23 जना 35 वर्ष मुनिका उम्मेद्वारले प्रत्यक्ष चुनाव जितेका छन्। 35 वर्ष मुनिका सांसदको अग्रसूचीमा छिन् 30 वर्षीय सोभिता गौतम। रास्वपाको केन्द्रीय सदस्य रहेकी गौतम चितवन 3बाट विजयी भएकी छन्। उनले 59,277 मत ल्याएर विजयी भएकी हुन्। गौतमको निकटतम प्रतिस्पर्धी रेणु दाहालले 20,615 मत प्राप्त गरिन्। 30 वर्षको उमेरमा उनी दोस्रो पटक प्रतिनिधि सभाको सांसद बनेकी हुन्। उनले 2079 सालको प्रतिनिधि सभामा काठमाडौँ 2बाट जित हासिल गरेकी थिइन्। कानूनमा स्नातक गरेकी अधिवक्ता गौतमले अत्यधिक मतका साथ विजयी भइन्। यस्तै 35 वर्ष मुनिकै अर्का सांसद हुन् सुलभ खरेल। खरेल 28 वर्षको उमेरमा नै सांसद बन्ने अर्को उम्मेद्वार हुन्। उनी प्रतिनिधि सभा सदस्यको चुनावमा रूपन्देही 2बाट 56,550 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिस्पर्धी पूर्व अर्थमन्त्री रहेका नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेलले 12,861 मत ल्याएका थिए। खरेलले नेपाल ल क्याम्पसबाट 5 वर्षे बीए एलएलबी अध्ययन गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मोरङ क्षेत्र नम्बर 6 मा रास्वपाका उम्मेद्वार रुबिना आचार्य विजयी भइन्। आचार्यले 55,513 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालाले 12,850 मत ल्याए। यसैगरी रास्वपाबाट काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको चुनावमा बदन कुमार भण्डारी विजयी भए। बदनले 53,344 मतसहित विजयी भए। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार मधुप्रसाद आचार्यले 17,868 मत ल्याए। भण्डारी ई कमर्स व्यवसायी तथा मिडियाकर्मी समेत हुन्। 33 वर्षीय भण्डारीले स्नातक बीए उत्तीर्ण गरेका छन्। रास्वपाका तर्फबाट झापा क्षेत्र नम्बर 1बाट निर्वाचित 29 वर्षीय निशा डाँगी पनि कलिलो उमेरमा नै सांसद बनेकी छिन्। उनी 2079 को प्रतिनिधि सभा सदस्यमा समानुपातिकबाट सांसद बनेकी थिइन्। डाँगीले यसपटक प्रत्यक्षतर्फको उम्मेद्वार बन्ने अवसर पाइन्। उनले 45,680 मतसहित विजय हासिल गरिन्। डाँगीको निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार केशवराज पाण्डेले 10,550 मत ल्याएका थिए। डाँगीले काठमाडौँको जया मल्टिपल क्याम्पसबाट सामाजिक कार्यमा स्नातक र त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर गरेकी छन्। यस्तै 26 वर्षीय मनिष खनाल पनि रास्वपाका तर्फबाट नवलपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। उनले 41,347 मतसहित विजयी भएका हुन्। उनको निकटतम प्रतिस्पर्धी एमालेका उम्मेद्वार तिलबहादुर महत छेत्रीले 15,755 मत ल्याएर उपविजेता भए। उनले नेपाल ल क्याम्पसबाट कानून विषयमा स्नातक अध्ययन गरेका थिए। यस्तै रास्वपाका 28 वर्षीय बब्लु गुप्ता सिराहा निर्वाचन क्षेत्र 1बाट प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरे। सामाजिक सेवामा सक्रिय गुप्ताले स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। उनले 41,322 मतसहित विजय हासिल गरे। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका रामसुन्दर चौधरीले 9,774 मत ल्याए। रास्वपाबाट 35 वर्ष मुनिका निर्वाचित उम्मेद्वार मध्ये अर्को नाम हो सन्तोष राजवंशी। 34 वर्षीय राजवंशी मोरङ 4बाट विजयी भए। यस्तै सिराहा 2बाट रास्वपाकै 30 वर्षीय शिवशंकर यादव पनि निर्वाचित भए। रास्वपाबाट 33 वर्षीय तपेश्वर यादव पनि सिराहा निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित भइसकेका छन्। रास्वपाबाट महोत्तरी 2मा 34 वर्षीय दीपक कुमार शाह निर्वाचित भए। महोत्तरी 3बाट 33 वर्षीय उज्जवल कुमार झा निर्वाचित भए। काठमाडौँ 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 29 वर्षीय सस्मित पोखरेल निर्वाचित भए। पोखरेलले कानूनमा स्नातक गरेका छन्। यता मकवानपुर 2मा रास्वपाका 25 वर्षीय प्रशान्त उप्रेतीले चुनाव जितेका छन्। उप्रेती पेसाले पर्यटन उद्यमी हुन्। उनले पर्यटन व्यवस्थापनमा स्नातक गरेका छन्। निर्वाचित हुने अर्का 34 वर्षीय उम्मेद्वारको अर्को नाम हो सागर ढकाल। रास्वपाकै तर्फबाट गुल्मी 1बाट उनी निर्वाचित भए। ढकाल पेसाले इन्जिनियर हुन्। 35 वर्ष मुनिको अर्का सांसद हुन् प्युठान 1बाट निर्वाचित 31 वर्षीय सुशान्त वैदिक। काठमाडौँ 1बाट निर्वाचित र 35 वर्ष मुनिका अर्का चर्चित नाम हो रन्जु नेउपाने दर्शना। वैकल्पिक राजनीतिका रूपमा उदाएकी 30 वर्षीय रन्जुले स्नातक तहसम्मको अध्ययन गरेकी छन्। रासोपाकै अर्का निर्वाचित सांसद हुन् 34 वर्षीय सोम शर्मा। उनी बागलुङ 2बाट निर्वाचित भए। रासोपाकै तर्फबाट स्याङ्जा 2का उम्मेद्वार झबीलाल डुम्रेले 25,354 मत ल्याएर विजयी भए। रासोपाबाटै सप्तरी 2का उम्मेद्वार 30 वर्षीय रामजी यादव 28,404 मत ल्याएर विजयी भए। कैलाली 2का रासोपा उम्मेद्वार 26 वर्षीय केपी खनालले 19,057 मत ल्याएर विजयी भएका छन्। रासोपाका तर्फबाट सिराहा 4बाट 33 वर्षीय तपेश्वर यादव निर्वाचित भए। महोत्तरी 3बाट 33 वर्षीय उज्जवल कुमार झा निर्वाचित भए। यसैगरी जुम्ला 1बाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 34 वर्षीय ज्ञानबहादुर शाही निर्वाचित भए। श्रम संस्कृति पार्टीबाट 29 वर्षीय आरएन राई खोटाङ 1बाट निर्वाचित भएका छन्। अब संसदमा प्रवेश गरेका यी युवा सांसदहरूले जनताले राखेको अपेक्षा कतिको पूरा गर्न सक्छन् भन्ने हेर्न बाँकी नै छ। यस निर्वाचनको परिणामले नेपाली राजनीतिमा पुस्तान्तरणको बहसलाई नयाँ ऊर्जा भने पक्कै दिएको छ।